आज बिहान बिहान एउटा बाबु आएर अनि गेटबाट "तेजु दिदी, तेजु दिदी, खेल्न आउनु" भनेर बोलाउँदै थियो। मैले भने पानी तताएर नानीलाई उठाएर खुवाएर अनि दुई बहिना यता गफ गर्न लागे। अनि यता बाहिरतिर त कति धेरै फोहोर जम्मा भएको, अनि आज सफा गर्नु पर्यो भनेर दिन निकालेको, नानीले मैले सफा गर्दैछु। अनि मैले चाहिँ यता दाल अनि आलु कराएर एकै ठाउँमा सिटी लगाइदिँदैछु। अनि फ्रेन्च फ्राई पनि चाहियो अरे, सससँग फ्रेन्च फ्राई खान्छु पहिला भनेर। अनि बिहान बिहान हेर्नु न, सस घरमै बनाएको सस थियो, अनि त्यो राखेर मैले खाना दिएँ। अनि यता चाहिँ मैले नानुलाई गल्का एकदम मनपर्ने, अनि त्यसपछि मैले भिडियो बनाएर पनि हालेको छु। अनि यो खानाको लागि भनेर छुट्याएर राखेको थिएँ। यता आलु पनि एकदम बोइल भइसक्यो, दाल पनि एकैचोटि पाकिसक्यो। दालमा आलु पनि हालेर बनाउने भने एकदमै सजिलो, एकदमै छिटो दाल पनि पाकिहाल्ने, आलु पनि अचार सचार बनाउनुको लागि बोइल भइहाल्ने। अनि मैले यता चाट मसला थोरै, बेसार अनि बिरेनुन गराएर यता आलु मुस्दैछु। आलु परौठाको लागि यता मसला मैले तयार गर्दैछु। अनि नानीले ठुलीले भने मैले बनाइदिन्छु मम्मो, तपाईँ बस्नु भनेर भन्दैछिन्, यता बनाउन लागिन्। आलुको मसला बचेको रहेछ, अनि त्यसैको टिक्की पनि बनाउँछु है ममु भनेर भन्दैछिन्। यता तिनवटा टिक्की पनि बनाएर राखेको, कति मिठो भएको हेर्नु, तिनवटा पनि यति क्रन्ची बनेको बाहिरबाट नि। अनि मैले यता नानीलाई टिफिन तयार गर्दैछु, दुईवटा लान्छु भन्दै थिइन्, दुईवटा हालेर मैले टिफिन रेडी गरिसकेँ। आफूले भने टिभी हेरेर यता खाना खान लागेकी छिन्। आज कति धेरै गर्मी थियो बिहानमा। अनि यता बचेको टिक्की थियो, नानीले खान लागिन्। अनि मलाई पनि एकदमै मन पर्यो, मैले नि खाएँ। सानीलाई भने खाना भइसकेछ। अनि उठेर यता ब्रस गर्नतिर लागिन्। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, थ्याङ्क यू।